त्यसपछि तिमी कहिल्यै नबोल्नु, कहिल्यै नआउनु। फेरि तिमी आइदेउलौ, हामी छलफल गरौँला, एकअर्काको कथा सुनौला र सम्झौता गरौँला। त्यसपछि हाम्रो सम्बन्धले अर्कै नयाँ मोड लिइदेला र तिमी अहिले सम्झौता गरेको जस्तै नै पहिलेको जस्तै लागिदेला अनि पुरानो तिमीलाई भुलिदेऊला। त्यसैले सकभर तिमी नआऊ, सकभर तिमी नबोल। भन्नु नै केही छ भने कपीमा लेखेर राख या त च्यातेर फालिदेऊ। मलाई अब आउने तिमी भन्दा धेरै पहिले आएको तिमी अत्यन्तै प्रिय लाग्छ, किनकि त्यति बेलाको तिमी मेरो थियौ र अब फेरि आएको तिमी मेरो होइनौ। त्यसैले अब तिमी कहिल्यै नआइदेऊ, बिन्ती, कहिल्यै नबोलिदेऊ।